आग्रह गर्दछु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकमाथि 2075 असार 10 र 11 गते छलफलमा भाग लिने मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। स्पष्टीकरण मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, उत्तरी सीमातर्फका नाकाहरू खोल्ने सन्दर्भमा परराष्ट्रमन्त्रालयको योजना के छ? यसपटकको चिन भ्रमणको क्रममा कतिवटा थप नयाँ नाकाहरु खोल्ने एजेण्डा बन्यो र त्यसभित्र दार्चुलाको तिंकर चेकपोस्ट, तिंकर नाका पर्यो कि परेन जानकारी पाऊँ। हस्, धन्यवाद।
माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ज्ञवालीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सभामुख महोदय, धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा र म मान्य सदस्यज्यूहरूलाई पनि अत्यन्त महत्त्वपूर्ण जिज्ञासाका लागि धन्यवाद दिने सुझाव दिएपछि त्यसलाई चाहिँ समाधान गरिनेछ। त्यसै गरी उत्तरी नाकाहरू बढीभन्दा बढी खोल्दै जाने सरकारको नीति छ र यसचोटि हामीले तिब्बतन हाइवे प्रयोग गर्दै थप अरू 5वटा नाकामा सामान भित्र्याउनुको निम्ति त्यो समझदारी गरेका छौँ। त्यसभित्र तिंकर नाका पनि परेको छ र उरै नाका पनि परेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बझाङको उरै र दार्चुलाको तिंकर नाका समेत छ। लिपुलेखको बारेमा मैले अघि नै प्रश्न बताइसकेको छु। यस सम्बन्धी नेपाल सरकारको अडान हामीले यस अगाडि नै राखिसकेका छौँ र यसको समाधानको निम्ति नेपालले कूटनीतिक।